Hello guys, welcome to another video of Kick and Crease Nepal. Cricket एउटा यस्तो गेम हो जुन प्लेयरको पर्फर्मेन्समा मात्र नभई खेल खेलिने प्लेस र पिचमा पनि डिपेन्ड हुन्छ। आउनुहोस्, यो भिडियोमा कुरा गरौँ नेपाल र कुवेत बिच हुन लागेको म्याचको पिचको बारेमा। So let's kick and crease into it. भिडियोको सुरुवात गर्नेछौँ हामी भेन्यूबाट अथवा स्टेडियमबाट। नेपाल र कुवेत बिचमा हुन लागेको म्याच चाहिँ अल एमिरेट क्रिकेट ग्राउन्ड टर्फ वानमा हुन गइरहेको छ, जुन रातिको 8:45मा सुरु हुन लागेको छ। हामीलाई भेन्यूबारे त थाहा भयो, अल एमिरेट क्रिकेट ग्राउन्डमा हुन लागेको छ टर्फ वानमा भनेर, तर यो पिचको कन्डिसन कस्तो छ त, पिच रिपोर्टले के भन्छ त, त्यसको बारेमा कुरा गरौँ। पास्ट हिस्ट्री हेर्दाखेरि पिच एकदम ब्यालेन्स छ बोथ बलिङ र ब्याटिङको लागि, but slightly favours pace attack. त्यही भएर मैले आफ्नो प्रेडिक्टेड इलेभेनको भिडियोमा पेस अट्याकलाई इन्क्लुड गरेको थिएँ, जसमा सोमपाल कामी, करण केसी र नन्दन यादव तिनजना पेस बलरलाई मैले राखेको थिएँ, because it help Nepal as this ground favour pace attack. पिचको report थाहा भयो होइन, तर हामीलाई यो पिचमा कति एभरेज रन बनेको छ त्यो पनि जान्न जरुरी छ, किनभनेदेखि एभरेज रन पनि म्याटर गर्छ पिचको लागि अथवा कुनै टिमको लागि। एभरेज रनको कुरा गर्दाखेरि चाहिँ फर्स्ट इनिङमा ब्याटिङ गर्ने टिमहरूले लगभग यहाँ 149 run बनाइरहेका छन् र आजको म्याचमा पनि हामी एक्सपेक्ट गर्न सक्छौँ 145देखि 175भित्र रन बन्छ भनेर। हामीले पिच रिपोर्टको बारेमा कुरा गरौँ, एभरेज रन स्कोरको बारेमा कुरा गरौँ, तर यो सबै पोसिबल कति बेला हुन्छ? जब वेदर कन्डिसन राम्रो हुन्छ। त्यही कारणले अब हामी कुरा गरौँ वेदर रिपोर्टको बारेमा। वेदर रिपोर्टको कुरा गर्ने हो भनेदेखि चाहिँ टेम्परेचर अराउन्ड 27 डिग्री सेल्सियस रहने अनुमान छ, तर ह्युमिडिटी भने चाहिँ एकदमै हाई छ, 94% छ ह्युमिडिटी। त्यही कारणले गर्दाखेरि चाहिँ यो मेन फ्याक्टर बन्न सक्छ दुवै टिमको लागि। पानी पर्ने चान्स भने एकदमै 0% छ। त्यही भएर ओभरअल भन्नुपर्दाखेरि क्रिकेटको लागि एकदम बेस्ट वेदर छ आजको म्याचको लागि। त्यस पछाडि हामी कुरा गरौँ टस प्रेडिक्सनको। रिसेन्ट म्याच एट अल एमिरेट हेर्दाखेरि चाहिँ टस एकदमै ब्यालेन्स देखिएको छ। पहिले ब्याटिङ अथवा बलिङ जे गरे नि पिच कन्डिसन पुरै म्याचभरि नै सामान्य रहने भएको कारणले चाहिँ जे गर्दा पनि दुवै टिमलाई फाइदा नै हुने जस्तो देखिन्छ। तर हाई ह्युमिडिटी एन्ड क्लियर कन्डिसनले गर्दाखेरि चाहिँ टिमहरूले चेस गर्न चाहिँ सायद रुचाउँछन् होला। तपाईँको विचारमा नेपालले के गर्दा ठिक होला त टस जित्यो भने? तल कमेन्ट गर्न नबिर्सिनु होला। This is Asmit from Kick and Crease Nepal signing off. जानुभन्दा पहिले क्रिकेट र प्रिमियर लिगको भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर गर्न पनि नबिर्सिनु होला। जय नेपाल।